नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, फुड पार्टनर हर्पल रिच राइस, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज। हामी नेपाली, हाम्रो आवाज।
हेलो, नमस्ते, गुड इभिनिङ। स्वागत छ तपाईँलाई नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टारमा।
पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क।
संजोग आजबाट दसैँ सुरु भयो र दसैँको आगमन सँगसँगै जब यो मालाश्री धुन बज्छ निकै नै आनन्द आउँछ।
हामी हाम्रा दर्शक, शुभचिन्तक तथा विज्ञापनदाताहरूलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो पटकको दसैँ घरमै बसौँ सकेसम्म सुरक्षित तवरले र घरमै बसेर वाइवाई नेपाल स्टार पनि हेरौँ।
धेरै दसैँहरू मनायौँ, धेरै मनाउन बाँकी छ। यो दसैँ अलि फरक सोचौँ, किनभने एउटा चिज एक्स्ट्रा हुन्छ नि त होइन। त्यसले गर्दाखेरि यो कोरोनामय दसैँ सम्झनाको उमा राखौँ, तर यसलाई एउटा सुरक्षित तरिकाले सबैले मनाउँ। मेरो र हाम्रो तर्फबाट पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई, सङ्गीत प्रेमीहरूलाई एकदमै धेरै दसैँ र तिहारको पनि शुभकामना।
सुरक्षालाई अपनाएर टीका ग्रहण गरौँ, सकेसम्म भिडभाड कम गरौँ होइन। अब हामीसँग क्रय शक्ति पनि छैन होला, आफ्नो गच्छे अनुसार आफ्नो चाड मनाउँ। सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यो दसैँ, यो तिहार यहाँहरू सम्पूर्ण हाम्रो परिवारजन जति हुनुहुन्छ सबैजनालाई हृदयभरिको मायासहित शुभकामना दिन चाहन्छु। Thank you.
हाम्रा निर्णायकहरूले भने जस्तै एउटा खालको प्रोटोकल जुन छ अहिले हामीले निभाउनु पर्ने, त्यो प्रोटोकलमै बसेर हामीले चाडबाडहरू मनाउँ।
अब हामी स्टेजमा निम्त्याउन जाँदैछौँ ऋषभ राउन्डको अन्तिम श्रृङ्खलाको प्रथम प्रतिस्पर्धीलाई। आउँदै हुनुहुन्छ शिवम भण्डारी।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले। वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले। मन परी हैन गाठे हाम्रो पानीमा, मन परी हैन गाठे हाम्रो पानीमा, आलै छ घाउ 18 को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। नेपाली खै कुरा बुझेको मन परी, जनसङ्ख्या बढेको। नेपाली खै कुरा।
बुझेको मन परी जनसङ्ख्या बढेको, विदेशको नोकरीको भर छैन, विदेशको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन। मच्छी मार्न जाउँ न दाजै काला पानीमा, मच्छी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो। थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कसा, थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कसा। मेला भर्न जाउँ न दाजै मेची बगर, मेला भर्न जाउँ न दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलर। मच्छी मार्न जाउँ न दाजै काला पानीमा, मच्छी मार्न जाउँ न दाजै काला पानीमा, मच्छी मार्न जाउँ न दाजै काला पानीमा, मच्छी मार्न जाउँ न दाजै काला पानीमा।
Thank you. तपाईँको यो गीतले फेरि कतै देश सम्झाइदियो, छातीमा देशको एउटा खालको छुट्टै चित्र सम्झाइदियो। जजेसतर्फ लागौँ। राम सर, इन्जोय गर्दै हुनुहुन्थ्यो तपाईँ पुरै?
यो गीतको मान्य चाहिँ मलाई यसको अर्थ चाहिँ जब हाम्रो यो कालापानीको कुराहरू आयो, लिपुलेकका कुराहरू आए, त्यसपछि यो गीतको भ्यालु अझै बढेको जस्तो लाग्छ मलाई। र त्यसमाथि यो गीतको सन्देशमूलक भइकन पनि एकदमै रिदमिक पनि छ होइन, र अहिलेको यो दसैँको माहौलमा झुम्ने खालको पनि छ। र शिवम भाइको प्रस्तुति मलाई एकदमै राम्रो लाग्यो। तपाईँको भोइस यस्तो लाइक प्लेब्याक सिङ्गर जस्तो ब्राइट होइन, यो गीतलाई राम्रोसँग निभाउनु भयो तपाईँले, भेरी गुड।
तपाईँले सुरुवातमै यति राम्रो चाहिँ नचाइदिनु भयो हामीलाई। मैले चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ कन्सर्ट हेरेर जस्तो लाग्यो क्या। यस्तो राम्रो चाहिँ नि माहौल सुरुवातमै जमाउनु भयो तपाईँले, तपाईँलाई एकदम शुभकामना।
Thank you, thank you ma'am.
जब देशको सिमाना दुख्छ नि, यो गीत हरेक नेपालीले गाउँछ क्या एकचोटि। र तपाईँ अलिकति बढी कन्सियस हुनुभयो क्या गाउने बेलामा। गायकले कसैलाई होइन, आफूलाई ध्यान दिएर आफ्नो मेरो प्रस्तुति कस्तो छ आफैलाई जज गर्ने हो। त्यो तपाईँको लागि एउटा टिप्स मात्रै हो। Wish you all the best Shivam, may God bless you. I love you so much.
I love you too sir.
God bless you.
Anyway, good luck. Thank you.
Thank you, thank you sir.
मायामा परेपछि हर चिज प्यारो लाग्छ, चाहे त्यहाँ रूप होस् अथवा धूप नै किन नहोस्। आउँदैछिन् सुनाउन मायाको किस्सा, बनेर मायाकै एक हिस्सा। Please welcome Sudrishti Rai.
गरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हो नौने जस्तो मेरो मन, नौने जस्तो मेरो मन चिर पर्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले। मर्स्याङ्दी मजाले हान्यो माझी दाइले आज, मर्स्याङ्दी मजाले हान्यो माझी दाइले आज। बिहानीमा देखे उसलाई मात लाग्यो साझ, नौने जस्तो मेरो मन, नौने जस्तो मेरो मन चिर पर्यो। उसको रूपको करौतीले, उसको रूपको करोतीले। खोला पार तारिदिने तुहिनोको फन्को, खोला पार तारिदिने तुहिनोको फन्को, पहिलो माया छुटाइहाल्यो कलेजी मारनको, पहिलो माया छुटाइहाल्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। उसको माया ओइरो पहिरो सावनको भेला, हे माया भन्नु यस्तै रहेछ मनै चोर्ने खेला, मनै चोर्ने खेला। गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। ओ नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पार्यो, उसको रूपको करोतीले, उसको रूपको करोतीले।
What a beautiful performance Sudrishti, यति राम्रो पर्फर्म गर्नुभयो। सुदृष्टिको यो पर्फर्मेन्सले हामीले स्कुलमा बिताएका साथीहरूसँगको त्यो सानो सानो पलहरू याद आयो मलाई। हाम्रो निर्णायकज्यूहरूलाई पनि पक्कै धेरै कुरा याद आयो होला। सुदृष्टिको पर्फर्मेन्स पनि कस्तो लाग्यो? सुरु गर्छौँ राम सरबाट।
अत्यन्तै यो मिठो गीत एकदमै प्रेमपिण्ड चलचित्रको, र आज सुदृष्टिजी पनि ले पनि राम्रो गर्नुभयो, तर अब अलिकति फिनिसिङ सिङ्गिङमा चाहिँ तपाईँले अझै साधना गर्नुपर्छ मजाले है अगाडि बढ्नुको लागि। ओभरअल राम्रो गर्नुभयो, wish you all the best.
Thank you sir.
धेरै राम्रो पर्फर्म गर्नुभएको थियो सुदृष्टि तपाईँले। ठिक छ, यहाँको कमेन्ट्सको लागि हामी बढ्छौँ अन्जु म्यामबाट।
यो गीतले चाहिँ साँच्चै हाम्रो पनि बाल्यपनहरू चाहिँ अलिकति सम्झना दिलायो। सिङ्गिङको कुरा गर्नुपर्दा चाहिँ अब यो गीत एकदमै टफ छ नि त होइन, हामीले इन्जोय त गऱ्यौँ, तर तपाईँको नानी जस्तै आवाज भएको छ। अझै पनि तपाईँले धेरै कुराहरू सिक्नुपर्ने जरुरत देख्यौँ। अझै धेरै चाहिँ प्र्याक्टिसमा लानुहोस्, तपाईँलाई सुझाव छ। Thank you.
Alok sir.
Sudrishti होइन, तपाईँले गाउनुभयो, राम्रो कोसिस गर्नुभयो। Wish you all the best, God bless you.
Thank you sir.
Thank you Sudrishti, राम्रो पर्फर्म गर्नुभएको थियो तपाईँले। अब रिजल्टको लागि चाहिँ केही बेर प्रतीक्षा गर्नैपर्छ। निकै नै राम्रो प्रस्तुति दिएर जानुभयो सुदृष्टि राईले। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star, powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। अहिले पनि पालो भएको छ छोटो ब्रेकको, कतै नजानुहोला।
हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star, powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। अब हामी बोलाउँदैछौँ अर्को प्रतिस्पर्धीलाई। ती प्रतिस्पर्धी हुन् जसको मायामा भएको छ अरे ठुलो खेल। आउँदैछन् समीर खरेल।
फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायस नै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ। बोकेर चोट अनुरागको जाँदैछु बाँच्न एकान्तमा आज, बोकेर चोट अनुरागको जाँदैछु बाँच्न एकान्तमा आज, सम्झन पनि नपठाऊ भन्छु, कतै जिन्दगी नै झस्केर उठ्छ, झस्केर उठ्छ।
राइट, ब्युटिफुल।
सायद निको नहुने मेरो घाउ दह भई बाँच्छ सधैँ म भित्र, बाँचेकै हेर्ने भए फेरि मलाई हाँसो नै दिने भए फेरि मलाई, बाँचेकै हेर्ने भए फेरि मलाई हाँसो नै दिने भए फेरि मलाई। अब नजरले नघोच मलाई, तिम्रो हेराइमा बल्झेर दुःख छ, बल्झेर दुःख छ, बिर्सेर पनि मलाई नहेर। Thank you.
वाह समीर, यति राम्रो प्रस्तुति दिनुभयो यहाँले। यहाँको प्रस्तुतिले म देखिरहेको थिएँ राम सर एकदम दङ्ग परिरहनु भएको थियो। त्यसैले हामी कमेन्ट्सको सुरुवात पनि राम सरबाट नै गर्छौँ।
यी गीतहरूमा हामी धेरै भिजेको मान्छे हो, धेरै गुनगुनाएको मान्छे हो। अब हाम्रो समीर भाइको कुरा गर्दाखेरि तपाईँले अन्तरा चाहिँ मिठो गाउनुभयो, दुवै अन्तरा तपाईँले यति मिठो गाउनुभयो, तर सुरुमा त अलिकति नोट्सहरू प्रपर बसेको थिएन।
Thank you sir.
अर्को एउटा मलाई खड्केको ठाउँ चाहिँ अब नजरले, यो नजर चाहिँ अलि टाइमिङ वाइज पनि अलिक कस्तो कस्तो आइरहेको थियो, तर अन्तराको एक दुई ठाउँमा चाहिँ फेरि यस्तो हान्नुभयो कि हुन्छ नि, एकदमै त्यो प्रहार गर्नुभयो कि। तपाईँसँग त्यो क्षमता छ, बाँकी हेरौँ के हुन्छ है। शुभकामना तपाईँलाई।
तपाईँले आज असाध्यै राम्रो प्रस्तुति दिनुभयो होइन। यो आफैमा पनि एउटा गम्भीर प्रकृतिको गीत, अघि राम सरले भन्नुभयो जस्तै तपाईँको सुर आफ्नो ठाउँमा बस्नुपर्ने ठाउँ ठाउँमा भागिरहेको थियो।
Thank you sir.
किन भन्दाखेरि तपाईँको भविष्य मैले एकदम राम्रो देखेको कारणले गर्दाखेरि यी कुराहरू हामीले भन्नु जरुरत पनि हुन्छ। ती कुराहरू सम्हालिदिनुहोस्। सानो सानो नोटहरूको पनि यसमा धेरै महत्त्व छ, किनभने तपाईँले त्यही प्रकारको गीत लिनुभयो नि त। त्यही कारणले गर्दाखेरि अब आउने दिनहरूमा यहाँले जब गाउनुहुन्छ यस्ता गीत गाउँदाखेरि हरेक सानो सानो श्रुति नोटहरूलाई पनि ख्याल गरिदिनुहोस् है।
Yes sir.
Wish you all the best, God bless you.
Thank you so much sir.
समीरको आवाजको रेन्ज कस्तो मिठो है। तपाईँले धेरै हदसम्म निभाउने कोसिस पनि गर्नुभएको हो, तर स्टेज पर्फर्मेन्सका कुराहरू पनि हुन्छन्, त्यसमा अलिकति कमी लाग्यो र सुरका कुराहरू त यहाँहरूले भनिसक्नु भएको छ। आगामी दिनमा सुधार्नुहोला। तपाईँलाई शुभकामना।
Thank you so much.
हस्।
धन्यवाद समीर, निकै नै राम्रो प्रस्तुति दिनुभएको थियो यहाँले। अब रिजल्टको लागि चाहिँ केही बेर प्रतीक्षा गर्नुपर्नेछ। समीरको प्रस्तुति सँगसँगै म हाम्रो जजहरूलाई केही सोध्न चाहन्छु। सुरु गर्छु अन्जु म्यामबाट। अन्जु म्याम, यहाँसँग आफ्नो आमाले दिनुभएको केही मायाको चिनो मिठो सम्झना केही बाँकी छ?
मलाई मेरो मम्मीले दिनुभएको चिनो मिठो मायाको सम्झना त धेरै नै छ होइन। मलाई विशेष याद भएको चाहिँ सुर्के थैली गीत चलिरहेको थियो त्यतिखेर एकदमै होइन।
हजुर,
अनि मलाई मम्मीले सुर्के थैली दिनुभएको थियो क्या, त्यो मैले सम्हालेर राखेकी छु र त्यसमा म प्रायः जस्तो पैसा टुटाउँदिनँ।
राखिरहनुहुन्छ।
हजुर।
कति मिठो मायाको चिनो। राम सर?
अहिले मेरो मुवा हुनुहुन्न यो धरतीमा, करिब 10-12 वर्ष भयो उहाँ बित्नुभएको। चिनोकै कुरा गर्दाखेरि चाहिँ मसँग चाहिँ एउटा लाइक त्यो पुरानो एउटा सन्दुक छ क्या, आमाले चाहिँ त्यसमा त्यो बेलामा क्वाइनको पनि भ्यालु हुन्थ्यो होइन, त्यो छिराउने यस्तो बिचमा भएको अनि सानो काठको अनि कालो वरिपरि चाहिँ त्यो सिल्भरले उ गरेको होइन, बिट त्यो गरेको, अनि त्यो एउटा चिनो चाहिँ मसँग छ।
हजुर हजुर। आलोक सरको चाहिँ मायाको चिनो के रहेछ त?
अब कस्तो आज एकदम गाह्रो प्रश्न गर्नुभयो तपाईँले होइन। आमाले दिनुभएको चिनो म आफै छु होइन, बाई होइन।
कति राम्रो कुरा।
अनि आमा मसँग हुनुहुन्न होइन, आमा धरतीको सबैभन्दा मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो होइन। अनि आमालाई मैले हस्पिटल लिएर आइरहेको थिएँ। आमा हस्पिटल लिएर आउँदा लिएर आउँदै बाटोमा मेरो गाडीमै एक्सपायर हुनुभयो होइन। अनि त्यो आमाले ओछ्याइरहेको सानो सिरानी मेरो गाडीको पछाडि अहिले पनि सिटको पछाडि राख्छु होइन। म जहाँ जाँदा नि मेरो आमालाई लिएर जान्छु कि, त्यही चिनो छ। अच्छा। अनि आमा बित्दाखेरि मैले आमाको मुन्द्री खोलिदिएँ, अनि सानो मुन्द्री मेरो मनी पर्समा छ, त्यो कहिले पनि टुट्दैन।
आमा भनेको नै एउटा पूर्ण तीर्थ बराबरको हुनुहुन्छ। संजोग के छ भने अब जो कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ उहाँको नाम पनि तीर्थ नै रहेको छ। हामी सबै अब आफ्नो आमालाई सम्झ्यौँ तीर्थ श्रेष्ठसँगै।
कति माया लाग्छ रे मै, कति माया लाग्छ रे मै, ढुङ्ग्री मुन्द्रीको आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको, पोल्काको पेबा पैसा गनिदिएको, आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको। हो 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 ला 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 ला। निधारमा टिका नाकमा फोली शिरैमा शिरबन्दी, हो निधारमा टिका नाकमा फोली शिरैमा शिरबन्दी, गलामा लाउँछु कम्पानी माला, गलामा
त तपाईँ त यस्तो डुब्दै हुनुहुन्थ्यो कि म यहाँ नाचिरहेको छु, आमालाई सम्झिरहनु भएको थियो। तपाईँले त्यस्तो कुनै सम्झिनुहुन्छ तपाईँलाई स्पेसल गिफ्ट जो तपाईँको मुवाले दिनुभयो?
हजुर छ।
के छ?
फर्स्ट अफ अल त मामुले दिनुभएको गिफ्ट, अहिलेसम्मको न्यानो माया अनि त्यसपछि अहिलेसम्मको साथ, मिठो साथ।
साथ। सबभन्दा पहिला म हाम्रो अन्जु म्यामतर्फै लाग्छु तीर्थको विषयमा।
तीर्थ।
हजुर।
हजुर। तपाईँको ड्रेस पनि कस्तो राम्रो छ, मामुले दिनुभयो है।
Thank you ma'am. हजुर, ममले किनिदिस्या।
पर्फर्मेन्स कस्तो राम्रो दिनुभएको, सानो नानीले चाहिँ नि होइन स्टेजमा पर्फर्मेन्स दिँदा जस्तो लाग्यो मलाई त। पुरै कट्टी पनि दिइरहनु भएको थियो तपाईँले है, होइन?
हजुर।
आवाजमा तपाईँको सुरहरू चाहिँ अलिक ठाउँमा बसिरहेको छ, याद भयो है?
हजुर एकदम अलि नर्भस भयो।
याद भयो। अनि लो पार्टमा त तपाईँको एकदम गाह्रो भएर रहेछ, लो पार्टमा एकदमै सुनिया छैन, त्यो कुरा सुधार्नु पर्यो। अरू कुरा तपाईँले दिनुभएको गिफ्ट, त्यो मायाले भरिएको गिफ्ट आफ्नै हातले बुनेर होइन, त्यसमा लभ बनाउनु भएको छ पिङ्क कलरको, अनि त्यसको भित्रपट्टि चाहिँ मेरो नाम लेख्नु भएको छ तपाईँले है।
हजुर हजुर
त्यो मैले सजाएर मेरो बैठकमा राखेको छु, म हेर्ने गर्छु त्यो तपाईँको मायाको चिनोलाई।
हजुर। हस्, thank you ma'am.
अनि thank you very much, love you so much.
Thank you ma'am. Love you too ma'am.
स्टेजको प्रेजेन्टेसन चाहिँ एकदम राम्रो थियो। सुर अलिकति अझै साधना गर्नुपर्छ है।
Sure.
Wish you all the best.
Thank you sir.
मलाई जहाँसम्म लाग्छ जो मान्छेसँग छोरी छ त्यो मान्छे भाग्यमानी हुन्छ क्या। त्यो तर तपाईँको आज जुन प्रस्तुति देखेँ नि, कस्तो कति क्युट थियो क्या, यति मिठो कोसिस गरिरहनु भएको छ, you're
हजुर।
हो,
so sweet क्या। आजको प्रस्तुतिमा आमालाई सम्झाइदिनु भयो, आमाको उपहारलाई, आमाको चिनोलाई सम्झाइदिनु भयो र तपाईँ आफैले पनि राम्रो गीत गाउनुभयो नानी छोरी।
Thank you sir.
God bless you.
Thank you so much.
I wish you all the best.
Thank you sir.
Thank you Tirtha, तपाईँ आफ्नो रिजल्टको लागि प्रतीक्षा गर्नुहोला।
Thank you so much. हस्, thank you.
Thank you. तीर्थको यो प्रस्तुतिपछि हामी लिँदैछौँ एउटा छोटो ब्रेक। केही समयपछि हामी लिएर आउँदैछौँ नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टार। कतै नजानुहोला।
Welcome back. तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal Star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। म हाम्रो अर्को कन्टेस्टेन्टलाई यहाँ बोलाउनको लागि हाम्रो निर्णायकज्यूहरूसँग अनुमति चाहन्छु। आउँदै हुनुहुन्छ सची खनाल।
बहारसँगै उड्यो मन किन थम्दैन, बहारसँगै उड्यो मन किन थम्दैन, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो, यो मन मान्दैन,
चाँदनी रातमा जुनको किरण सरी तिमी आई, न्यानो स्पर्श देऊ। सङ्गीतको मधुरो सरगम बनी जीवनमा राग नयाँ सजाऊ, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो, यो मन मान्दैन। बहारसँगै उड्यो मन किन थम्दैन। Thank you.
बहारसँगै उड्यो मन किन थाम्दैन। कस्तो हुनुहुन्छ सच्ची?
ठिकै छु।
ठिकै हुनुहुन्छ? ओके, तपाईँको यो प्रस्तुति कतिको ठिकै लाग्यो त अन्जु म्याम?
अनि आज कस्तो गाएँ जस्तो लाग्यो?
मैले त 100% दिन ट्राई गरेको छु।
आमै 100% दिन खोजेको कति पर्सेन्ट आयो कुन्नि, मैले त थाहै छैन अब है। हो? हो अरे फेरि कस्तो मिठो, कति स्विट। स्थायीमा चाहिँ अलिक बिग्रिन खोज्यो है, थाहा भयो है, अलिक कन्सियस हुनुहुन्थ्यो तपाईँ। अनि अन्तराहरूमा चाहिँ तपाईँले फेरि यस्तो सम्हालेर लानुभयो होइन, आनन्दले मिठासपूर्ण गाउनुभयो, इम्प्रोभाइज हुँदै गयो, राम्रो भयो, राम्रो छ, टोनल क्वालिटी एकदम मिठो छ। भोलि पर्सि धेरै ठुलो गायिका बन्ने हस्।
एकदमै राम्रो गाउनुभयो, यसलाई न्याय दिने कोसिस पनि गर्नुभयो। तपाईँको गायकीको लागि धेरै धेरै धन्यवाद।
Thank you.
लता मङ्गेशकरजीको आवाज पनि बोल्दाखेरि कस्तो केटाकेटी जस्तो सानो बोल्नुहुन्छ होइन, तर गाउने बेलामा होइन कस्तो निस्किन्छ नि। त्यो आशीर्वाद तपाईँलाई प्राप्त होस् होइन। तपाईँको आवाजमा चाहिँ एउटा मेच्योरिटी छ अनि नोटहरू चाहिँ अलिकति बुझ्नुपर्छ तपाईँले, र तपाईँले सिकेर एकदमै सिरियसली म्युजिकलाई लिनुभयो भने तपाईँ अबको 5 वर्षपछि नेपालको एउटा एकदमै राम्रो सिङ्गरमा तपाईँ आउनुहुन्छ।
Thank you sir.
यो लेखेर राख्नुहोस्, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ।
Thank you.
त्यो बेलामा हामी चान्स मिल्यो भने डुएट पनि गाउनुपर्छ।
सङ्गीतकार चाहिँ म छु है यता।
हस्।
Thank you Ram sir. So Sachi, thank you very much. अब केही समय रिजल्टको लागि प्रतीक्षा गर्नुहोला है। Thank you, thank you. सच्चीको यो प्रस्तुतिपछि म यहाँ स्टेजमा बोलाउन चाहन्छु अर्को प्रतिस्पर्धीलाई। आउँदै हुनुहुन्छ सञ्जय राणा मगर।
सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, रोकिरहने म फेर्न पाए हुन्थ्यो। हो हो। रातमा मिठा सपनाहरू आँखा भरि आउँथ्यो जिस्केर, ती सपनाहरू टुटी जान्थ्यो। टेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो, चिम्लन पाए हुन्थ्यो, दुखी रहने म फेर्न पाए हुन्थ्यो। हो हो सोच्थे जीवन सुख र खुसी हो, तर आफ्नोले नै धोका घात दियो। हो झुटो संसारमा बाँच्नुभन्दा म मर्न पाए हुन्थ्यो, झुटो संसारमा बाँच्नुभन्दा म मर्न पाए हुन्थ्यो, दुखी रहने म फेर्न पाए हुन्थ्यो। हो हो हो।
Wow,
Thank you so much.
Wow, what a performance Sanjay.
Thank you.
सञ्जयको पर्फर्मेन्समा उहाँले भन्नुभयो मुटु फेर्न पाए हुन्थ्यो। मलाई चाहिँ तपाईँको यो पर्फर्मेन्स फेरि एकचोटि हेर्न पाए हुन्थ्यो।
क्या बात, क्या बात,
कति राम्रो पर्फर्म गर्नुभएको तपाईँले।
धन्यवाद
म चाहिँ आजबाट फ्यान भइसकेँ तपाईँको। हामी सुरुवात गर्छौँ राम सरबाट।
एक्सिलेन्ट पर्फर्मेन्स,
सर, धन्यवाद,
एफर्टलेस सिङ्गिङ, अनि त्यो मुड र त्यो माइकले पनि कहिले चाहिँ न्याय दिने रहेछ भने जब राम्रो भोइस आउँछ अनि त्यो रिभर्ब पनि राम्रो सुनिँदो रहेछ क्या। र आजको लागि त तपाईँको अहिलेसम्मको बेस्ट पर्फर्मेन्स हो। बल्ल एउटा दमदार पर्फर्मेन्स आएको जस्तो फिल भयो।
धन्यवाद सर,
दुख्ने मुटु फेर्न भन्ने फर्स्टको लाइनमा चाहिँ अलिकति सुर थोरै त्यहाँ उ भएको थियो, तर बाँकी त्यसपछि त अब एकदमै सुपर पर्फर्मेन्स, वेल डन।
धन्यवाद सर,
यति राम्रो चाहिँ गाउनुभयो नि, त्यो फोर्सफुल्ली आफ्नो त्यो जुन पन्ची भोइसमा तपाईँले दिनुभयो क्या, त्यो हाई रेन्जको जुन त्यो होमिङ छ नि, यो हमिङ चाहिँ तपाईँले अलिकति फल्समा जानुभयो भए हुन्थ्यो कि तपाईँलाई इजी रहन्थ्यो। अरू एटिट्युडका त्यो कुराहरू जुन छ नि भोकलमा दिनुपर्ने कुराहरू, यो म्युजिकलाई लानुपर्ने कुराहरू, यो राम्रो थियो।
धन्यवाद।
पहिला तिम्रो न माया लाग्दछ भन्ने हाम्रो श्रद्धेय झलकमान दाईको गीत गाउनुभयो, आज यो गीत गाउनुभयो। अब यो जर्नलबाट हटेर अर्को गीत पनि तयारी गर्नुहोस् होइन। मैले के चाहन्छु भने तपाईँ एउटा मात्र विधाको यस्तै प्रकारको मात्र गीत होइन, हर प्रकारका गीतहरू गाइदिनुहोस्। त्यो भयो भने तपाईँको भविष्य त एकदम उज्जवल देखेको छु।
Sure sure sir, sure, धन्यवाद।
Wish you all the best. God bless you.
Thank you sir,
I love you so much.
love you too sir.
Alok सरबाट यो पाउनु भनेको तपाईँको पर्फर्मेन्स बेस्ट भएको छ। राम्रो पर्फर्मेन्सको लागि धेरै धेरै धन्यवाद। Thank you. सञ्जयको यस्तो दमदार प्रस्तुतिपछि मलाई लाग्छ एउटा ब्रेक त लिनै पर्छ। कतै नजानुहोला, हामी छिटै फर्कनेछौँ नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टारमा।
तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star, powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। अब हामीसँग दुईजना मात्रै प्रतिस्पर्धीहरू बाँकी हुनुहुन्छ ऋषभ राउन्डको लागि। जजेससँग केही सोध्न चाहन्छु, यो समग्रमा यो राउन्ड कस्तो रह्यो त?
अन्तिम एपिसोडमा चाहिँ झन् जे होस् दमदार प्रस्तुतिहरू हामीले पाइरहेछौँ।
अनि अब हेर्दै जाउँ, दुईजना अझै सुन्न बाँकी छ।
यो कुरा सँगसँगै म स्टेजमा बोलाउन चाहन्छु अर्को एकजना प्रतिस्पर्धीलाई। आउँदै हुनुहुन्छ लक्ष्मण लिम्बू।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। मेरी दिल की रानी तिमीलाई फुलसरी सजाएको थिएँ, सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। आँखाभरि आँसु बोकेर म तिम्रै यादमा तडपिरहेछु म, जिन्दगी यस्तै रहेछ मेरो, जहिले पनि धोका पाइरहने। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई,
पर्फर्मेन्स भनेर सायद यस्तै पर्फर्मेन्सलाई भनिन्छ। अब हामीलाई थाहा छैन तपाईँले के चाहिरहनु भएको छ, तर हामीले चाहेको तपाईँको बब्बाल पर्फर्मेन्स थियो र हामीले त्यो पायौँ पनि। हेरौँ के आउँछ हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रिया तपाईँको यो पर्फर्मेन्सप्रति। सुरुवात गर्छौँ अन्जु म्यामबाट।
Rocking performance. साँच्चीकै तपाईँले आफ्नो आवाजलाई यति नियन्त्रणमा राख्नु भएको छ नि, wow.
Thank you, thank you ma'am.
यति हाई रेन्जमा गएर टक्कै त्यो सुरलाई पक्रेर तपाईँले मजाले फेरि ल्यान्ड गर्नुभयो क्या। एउटा असल गायकमा हुनुपर्ने गुण तपाईँमा छ।
Thank you, thank you ma'am.
एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो। त्यो माइकको डिस्टेन्स मेन्टेन पनि एकदम राम्रो छ, तर एउटा कुरा मात्रै पफ चाहिँ अलिकति छल्नुपर्ने हुन्छ, त्यो मात्रै बाँकी रहेको देखियो, तर अरू त एकदमै fantastic. All the best.
Thank you so much ma'am. Thank you so much.
राम्रोमा कुनै डाउटै छैन, राम्रो चिज नै धेरै छ होइन। त्यो हाई रेन्ज र त्यो हाई रेन्जबाट जुन तपाईँले लोलाई जुन पक्रिनु भयो त्यो गजब थियो एउटा चिज होइन।
Thank you, sir. Thank you sir.
तिम्रो के वास्ता भन्ने फर्स्टमा गाउँदाखेरिको सुर अलिकति हल्लिएको थियो र तपाईँले तर त्यो जुन स्टार्टिङको जुन मुखडा छ होइन,
नचाहेको होइन तिमीलाई।
यो ओरिजिनलमा यस्तो छैन होइन। यो रक बेस गीतमा अलिकति आधुनिक कलर आउँदाखेरि कस्तो सुनिँदो रहेछ भन्ने एउटा त्यो पार्ट यस्तो मिठो लाग्यो मलाई होइन।
Thank you,
त्यो गला चलेको त्यो ठाउँ कस्तो राम्रो भएको छ होइन। कति चिजमा चाहिँ भाइब्रेसन राम्रो सुनिँदैन, तर यस्तो ठाउँमा चाहिँ राम्रो सुनिन्छ यो वेस्टर्न खालको गीतहरूमा। त्यो चाहिँ अझै आयो भने र लोलाई अझै तपाईँले पावरफुल बनाउनु भयो भने सुनमा सुगन्ध हुन्छ। बाँकी hats off.
thank you, thank you sir.
तपाईँको गायकी देखेर मलाई जुरुक्कै उठाइदिनु पनि भयो होइन, किन भन्दाखेरि तपाईँ यति हाईमा जानुभयो, यति हाईमा जानुभयो नि, तपाईँ यति पिच चढाएर गाउनुभयो, स्वाट्टै तल आउँदाखेरि कहिलेकाहीँ तपाईँ त्यहाँ नजान सक्नुहुन्छ, किन स्वर क्र्याक हुन्छ हेर्नुहोस्।
त्यो अनुसारले हामीलाई आज चकितै पारिदिनु भयो होइन। त्यो ठहराव, त्यो पक्कड एकदम राम्रो छ।
त्यही कारणले होइन,
तर उहाँको चिन्ता हो है यो, फेरि हामीलाई पनि त्यो चिन्ता लागेको थियो होइन,
चिन्ता र सुझाव हो, तपाईँले यो च्यालेन्ज दिनुभयो, तपाईँ च्यालेन्जमा पास हुनुभयो।
तर पार तर्नुभयो।
अरू त अब मैले के भन्ने, I love you so much, wish you all the best, God bless you.
Same to you sir. Same.
Thank you for the rocking performance.
Thank you sir.
धेरै धेरै धन्यवाद छ लक्ष्मण लिम्बूलाई त्यो जोरदार प्रस्तुतिको लागि। अब भने म स्टेजमा बोलाउन चाहन्छु आजको हाम्रो अन्तिम पार्टिसिपेन्ट आउँदै हुनुहुन्छ भूपेन्द्र थापा मगर।
धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो। जब तिम्रो हात जब तिम्रो साथ जिन्दगीले पायो, जीवनै फुल्यो भाग्य नै खुल्यो खुसी चारैतिर छायो। जब तिम्रो हात जब तिम्रो साथ जिन्दगीले पायो, जीवनै फुल्यो भाग्य नै खुल्यो खुसी चारैतिर छायो। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो। दुई पाइला सँगै हिँड्ने सहयात्री बनिदियो, हाँसो खुसी बिसाउने चौतारी बनिदियो।
तुही पहिला सँगै हिँड्ने सहयात्री बनिदियो, हाँसो खुसी बिसाउने चौतारी बनिदियो। ए हजुर तिमीलाई बिन्ती छ तिमीलाई छोडी मलाई नजानु, आस देखाई बिचैमा नै छोडी मलाई नजानु। ए हजुर तिमीलाई बिन्ती छ तिमीलाई छोडी मलाई नजानु, आस देखाई बिचैमा नै छोडी मलाई नजानु। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो। कसरी चढाउ कृतज्ञ तिमीलाई, बिर्सने छैन यो गुण सधैँलाई, गुण सधैँलाई, गुण सधैँलाई। ए हजुर तिमीलाई बिन्ती छ तिमीलाई छोडी मलाई नजानु, आस देखाई बिचैमा नै छोडी मलाई नजानु। ए हजुर तिमीलाई बिन्ती छ तिमीलाई छोडी मलाई नजानु, आस देखाई बिचैमा नै छोडी मलाई नजानु। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो। जब तिम्रो हात जब तिम्रो साथ जिन्दगीले पायो, जीवनै फुल्यो भाग्य नै खुल्यो खुसी चारैतिर छायो। जब तिम्रो हात जब तिम्रो साथ जिन्दगीले पायो, जीवनै फुल्यो भाग्य नै खुल्यो खुसी चारैतिर छायो। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो।
What an awesome performance Bhupendraji. अब तपाईँको यो प्रस्तुति कस्तो रह्यो त हाम्रा जजेसलाई सोधिहालौँ। सुरु गरौँ अन्जुम म्यामबाट।
साह्रै राम्रो पर्फर्मेन्स थियो। तपाईँले नाकमा फुली लाउनु भएको छ हो र? अनि के कानमा यतापट्टि टप?
दुईटा यतातिर दुईटा छ।
ओहो ओ साँच्चीकै स्टाइलिस हुनुहुँदो रहेछ। अनि आवाजमा पनि तपाईँले हाई रेन्ज एकदम बेजोड साथ जान सक्नुहुँदो रहेछ।
Thank you so much ma'am.
Last लास्टतिर चाहिँ तपाईँको त्यस्तो फिल भएको हो कि जस्तो लाग्यो, तपाईँको भोकलमा त्यस्तो खालको एउटा पन आएको थियो, क्र्याकनेस हल्का जस्तो आइरहेको थियो। तर सम्हाल्नु होला आफ्नो आवाजलाई, किन सम्पत्ति नै यही नै हो।
हजुर,
राम्रो छ ओभरअल।
भूपेन्द्र, तपाईँलाई हाम्रो यो मञ्चमा देख्न पाउँदाखेरि हामी साँच्चै खुसी छौँ होइन।
thank you sir.
तपाईँले राम्रो प्रस्तुति दिनुभयो अनि बिचमा तपाईँको स्वरहरू हल्का क्र्याक भयो, तपाईँलाई पनि फिल भयो होला सायद, तर पनि त्यसलाई पनि पछाडि गएर फेरि सम्हाल्नुभयो। गलालाई संरक्षण गर्नुहोस्, यति राम्रो गला छ।
त्यो फुली चाहिँ पनि स्टाइलमै हो कि केही अरू?
होइन सर, यहीँ अस्ति 2 दिन अगाडि
दामी देखेछ। पिता हुनेवाला पिता, अब अहिले त अब अनम्यारिडै होला उहाँ होइन, घरिघरि माता माता जस्तो देख्दो रहेछ कि त्यो फुली देख्दा चाहिँ।
र
तर मलाई पनि साह्रै रहर लागेको थियो लाउने,
यो कहाँ हाल्नुभएको?
अब त्यो होस्टेलको छेउमा सुनचाँदी पसल।
ए होइन, उहाँलाई पनि लिएर जानुपर्ने छ क्या मैले, उहाँलाई रहर लागिरहेको छ कि।
ए हुन्छ।
तर राम सरले चाहिँ नि फुली भन्दा पनि नथी लाउनु होला, नथी।
रमाइलो थियो यो कुरा। मलाई राम्रो होइन राम्रै देखिन्छ होला त्यसपछि।
भूपेन्द्र, तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त, नढाँटी, कस्तो गाए जस्तो लाग्यो?
ठिकै, अब मैले जे सोचे जस्तो चाहिँ मैले गर्न सकिनँ सर।
फर्स्ट अन्तरामा कहीँ ठिकै आयो, कहीँ राम्रो आयो, अनि सेकेन्ड अन्तराको स्टार्टिङ राम्रो गर्नुभयो तपाईँले। प्रिभियसमा के गर्नुभयो र भोलि के गर्न सक्नुहुन्छ भन्ने कुरा एकतिर रहन्छ। यहाँ यतिखेरको कुरा गर्दाखेरि तपाईँले ओभरअल राम्रै गर्नुभएको छ, तर त्यही हो, अलिकति तपाईँबाट अपेक्षा अझै बढी थियो होइन। अनि विशेष गरी अब सुरको ठुलो महत्त्व हुन्छ सिङ्गिङमा, त्यो चाहिँ अलिकति अझै बसेको भए मजा आउँथ्यो भन्ने लाग्यो है।
Thank you sir.
Thank you जजेस र भूपेन्द्र। अब केही समयमा त हामी तपाईँहरूको रिजल्ट लिएर आइ नै हाल्छौँ, प्रतीक्षा गर्नुहोला। Wish you all the best. Thank you. हाम्रा जजेस नतिजाको लागि छलफल गर्दै हुनुहुन्छ। हामी भने तुरुन्त आउनेछौँ यो छोटो म्युजिकल ब्रेकपछि।
हाम्रो हातमा नतिजा परिसकेको छ। अब ढिला नगरिकन हामी मञ्चमा निम्त्याउँदैछौँ हाम्रो प्रतिस्पर्धीहरूलाई। सुरुवात गर्छौँ शिवम भण्डारी, सञ्जय राणा मगर र सुदृष्टि राईबाट।
सबैभन्दा पहिला शिवम भण्डारीजी, ढुकढुकी बढिरहेछ
एकदमै धेरै,
हो? गाउँदा अघि यहाँ पर्फर्म गर्दा अथवा अहिले
अहिले बेसी।
वारमा उत्रिँदाखेरि केही न केही त सोचेर गइन्छ कि त जित्ने भनेर कि त सिक्ने भनेर नै, होइन? पहिलो नेपाल स्टार बन्ने सोच छ, त्यो सोचलाई अझै थाती राख्नुहोस्, किनभने तपाईँको यात्रा अगाडि बढेको छ।
Thank you, thank you,
Congratulations.
Congratulations to you. धेरै धेरै बधाई छ यहाँलाई शिवम भण्डारीजी।
thank you.
सञ्जय राणा मगर र सुदृष्टि राई, म जसको नाम लिन्छु उहाँको सपना वाइवाई नेपाल स्टार बन्ने जारी रहनेछ र त्यो नाम हो,
र त्यो सँगसँगै जुन नाम तिमीले लिँदैनौ स्वतः उहाँ बाहिरिनुहुनेछ।
र त्यो नाम जसको सपना वाइवाई नेपाल स्टार बन्ने जारी रहेको छ उहाँ हुनुहुन्छ Sanjay Rana Magar. Congratulations to you.
बधाई छ सञ्जय राणा मगरजी। र यो सँगसँगै सुदृष्टि, तपाईँको यो यात्रा यो वर्षको लागि यहीँ सकिएको छ। भूपेन्द्र थापा मगर र समीर खरेल हामीसँग हुनुहुन्छ। निशा, यो राउन्डमा अगाडि बढ्ने प्रतिस्पर्धीको नाम हो
Samir Kharel, congratulations to you.
Samir Kharel. Congratulations Samir.
Bhupendra Thapa Magar, तपाईँको एकदम राम्रो प्रस्तुति थियो, तपाईँ एकदम राम्रो पर्फर्मर पनि हो, तपाईँ एकदम राम्रो सिङ्गर पनि हो। केही कुराले कहिलेकाहीँ साथ दिँदैन। अर्को वर्ष यहाँलाई यही मञ्चमा हेर्ने आशा पनि राख्दछौँ।
Thank you very much यहाँहरू दुवैजनालाई। Thank you.
हामीसँग बाँकी हुनुहुन्छ तीन प्रतिस्पर्धीहरू र हाम्रो तीन प्रतिस्पर्धीमध्ये एक प्रतिस्पर्धीले हाम्रो निर्णायकज्यूहरूको मन असाध्यै जित्नुभयो। उहाँलाई धेरै बेर झुलाएर राख्नु नपर्ला, त्यसैले उहाँलाई कङ्ग्रेचुलेसन सुरुमै दिउँ। उहाँ हुनुहुन्छ Laxman Limbu. Congratulations to you. तपाईँको यात्रा वाइवाई नेपाल स्टारमा जारी छ
सची खनाल र तीर्थ श्रेष्ठ, उहाँहरू दुईजना मध्ये बाहिरिने कन्टेस्टेन्टको नाम हो तीर्थ श्रेष्ठ। तर
र यसको मतलब हो सची खनालको यात्रा वाइवाई नेपाल स्टारमा जारी छ। धेरै धेरै बधाई छ सची तपाईँलाई।
धन्यवाद छ यहाँहरू तिनैजनालाई। Thank you.
धन्यवाद।
वाइवाई नेपाल स्टारको ऋषभ राउन्डमा प्रस्तुति दिने 48 प्रतिस्पर्धीहरूमध्ये छानिनुभएका 30 प्रतिस्पर्धीहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै हाम्रा निर्णायकहरूलाई यी 30 प्रतिस्पर्धीहरूलाई कुशलतापूर्वक चयन गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछौँ। तर ती प्रतिस्पर्धीहरू जो बाहिरिए, हामीलाई लाग्दछ कि उनीहरूमध्ये केहीले एक मौका अवश्य पाउनुपर्छ। यही सोचलाई मध्यनजर गर्दै र हाम्रा निर्णायकहरूलाई प्राप्त विशेष अधिकारको प्रयोग गर्दै आज यसै क्षणमा हामी हाम्रा निर्णायकहरूलाई बाहिरिएकाहरूमध्येबाट 3 नामको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, जुन 3 नामले हाम्रा छानिएका 30 प्रतिस्पर्धीसँगै अर्को राउन्डको लागि प्रवेश पाउनेछन्। आफ्नो विशेष अधिकारको प्रयोग गर्दै ती तीन नामहरू आपसी छलफलमा तय गर्दै प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
निशा, कति राम्रा कन्टेस्टेन्टहरू यो राइट टाइममा राइट पर्फर्म नगर्नेको कारणले गर्दाखेरि बाहिरिनु भएको थियो।
हाम्रो निर्णायकज्यूहरूले फेरि पनि अर्को एउटा चान्स प्रोभाइड गर्दै हुनुहुन्छ उहाँलाई।
Thank you very much यहाँहरू तिनैजनालाई। म सोध्न चाहन्छु कसको नाम पर्यो त्यो तिनजनाभित्र? राम सर।
तिनजना जजले एक एकवटाको हिसाबले हामीले यो छानेका छौँ। म उद्घोषण गर्न जाँदैछु, तर हामी सबैको यो सहमतिमा हो। एकजना एकदमै राम्रो पर्फर्मर जसलाई आउट हुनु थिएन, उहाँ आउट हुनुभयो केही कारणले। त्यो पहिलो नाम हो दोर्जे तामाङ
जहाँ जान्छौ तिमीलाई सफलताले चुमिरहोस् सधैँ।
र अर्को नाम सुनिल बस्याल।
आफ्नो मन आफैसँग ढाट्न नमिल्ने।
अर्को नाम अघि हामीले स्टाइलका कुरा गरिरहेका थियौँ, अघि हामीले फुलीका कुरा गरिरहेका थियौँ, भूपेन्द्र थापा मगर।
थापा मगर।
धिन धिन नक धिन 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 नक धिन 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 नक धिन हो।
धेरै धेरै धन्यवाद छ। यो सँगसँगै हाम्रो अर्को राउन्डमा प्रवेश पाउने प्रतिस्पर्धीको सङ्ख्या भएको छ 33। उहाँहरू सबैलाई धेरै धेरै बधाई। अब अन्जु म्याम के भन्नुहुन्छ?
जसको आवाजमा त्यो खनक छ, त्यो छनक छ र त्यो भविष्य छ, त्यो चाहिँ कहिले पनि नछुटोस् भन्ने हेतुले नै हामीले अगाडि बढिरहेछौँ। सबैलाई धेरै धेरै माया छ।
हामीले सबैभन्दा प्रेम गरेको सङ्गीतलाई माया गरेको मान्छे हामीले खोजेको हो। त्यो आफ्नो हुन्छ जसले सङ्गीतमा विजय प्राप्त गर्छ र सङ्गीतलाई अत्यन्त माया गर्छ, त्यो नै हाम्रो आफ्नो हो। र त्यहाँ कोही जात हुँदैन हाम्रो लागि, कुनै धर्म हुँदैन हाम्रो लागि।
वाह,
म यति भन्न चाहन्छु, हामी रङ्ग, जात र धर्मबाट हामी धेरै माथि छौँ।
धेरै धेरै धन्यवाद छ हाम्रा तिनैजना मूर्धन्य निर्णायकज्यूहरूलाई यो कुशल चयनको लागि। अब भने अर्को राउन्डमा हाम्रा 33जना प्रतियोगीहरूले प्रतिस्पर्धा गर्दैछन्। उनीहरू सबैलाई धेरै धेरै बधाई र अझै मेहनत गरेर आउनुहोला। यहाँहरूलाई शुभकामना छ र सम्पूर्ण टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि बडा दसैँको पनि शुभकामना छ।
हामी अर्को हप्ता फेरि आउनेछौँ नेपाल टेलिभिजनको प्रस्तुति वाइवा नेपाल स्टार लिएर। तबसम्म हेर्दै रहनुहोला नेपाल टेलिभिजन। नमस्ते।
शुभरात्रि।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट, हाम्रो संस्कृति, food partner Harpal rich rice, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौं निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज।